आदरणीय श्रोताहरू नमस्कार, शुभ प्रभात, जय श्रीराम। प्रस्तुत गर्दैछु 2081 साल माघ 20 गते आइतबार तदनुसार फेब्रुअरी 2 तारिक 2025 को दैनिक राशिफल। त यो राशिफलको कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा धर्मानुरागी सज्जन महानुभावहरूमा न्यानो अभिवादन गर्दछु। त स्वीकार्नुहोस् नमस्कार, जय श्रीकृष्ण, राधे राधे। आज 2081 साल माघ 20 गते तारिक र गते अनुसार जन्मदिन परेर जन्मदिन मनाउनुहुने महानुभावहरूलाई जन्मदिनको मङ्गलमय शुभकामना भन्दै आउनुहोस् श्रोताहरू, आजको पञ्चाङ्गको सामान्य जानकारी लिउँ। आज विक्रम सम्वत 2081 साल माघ 20 गते तदनुसार फेब्रुअरी महिनाको 3 तारिक 2025, श्री शाक्य 1946, नेपाल सम्वत 1145 सिल्लाथ्वा, कालयुक्त नाम संवत्सर, शिशिर ऋतु, सूर्य उत्तरायण, माघ शुक्ल पक्षको चतुर्थी तिथि 13 घडी 24 पला दिनको 12 बजेर 14 मिनटसम्म। त्यस उपरान्त पञ्चमी तिथि उत्तर भाद्रपदा नक्षत्र 52 घडी 46 पला रातको 4 बजेर 3 मिनटसम्म। त्यस उपरान्त रेवती नक्षत्र, शिवयोग, विष्टिकरण आनन्दादि योगमा स्थिर योग। विश्व सिमसार दिवस। चन्द्रमा मीन राशिमा अवस्थित छन् भने सूर्योदय 6 बजेर 52 मिनटमा र सूर्यास्त बेलुका 5 बजेर 44 मिनटमा हुनेछन्। आजको दिनमान 27 घडी 10 पला अर्थात् 10 घण्टा 55 मिनटको रहेको छ। मैले यो माथि प्रयोग गरेको समयावधि नेपाल पञ्चाङ्ग निर्णायक समितिले तयार पारी प्रदान गरिएको पात्रको अनुसार प्रस्तुत गरिएको समय रहेको छ। यो नेपालको राष्ट्रिय समयमा आधारित समय हो। ठाउँ अनुसार समयमा सामान्य फरक पर्न सक्छ। त आउनुहोस् श्रोताहरू, चर्चा गरौँ आजका ग्रह गोचरको। आज चन्द्रमा मीन राशिमा अवस्थित रहेका छन् भने त मीन राशिमा रहेका चन्द्रमाले तपाईँ हाम्रो जीवनमा के कस्तो प्रभाव पार्दछन् त? श्रोताहरू, दैनिक राशिफल सुन्नको लागि हाम्रो राशिफल भन्ने च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। त अब राशिफल सुरु गरौँ मेष राशिबाट।
ॐ नमः शिवाय।
मेष राशि हुने श्रोताहरू, आज तपाईलाई शान्ति दिने गतिविधिहरूमा संलग्न हुनु राम्रो हुनेछ। सामाजिक जीवनलाई व्यवस्था नगर्नुहोस्, परिवारसँग समय बिताउनुहोस्। आज आर्थिक रूपमा सुधार हुनेछ, जसले गर्दा तपाईलाई आवश्यक वस्तुहरू किन्न सजिलो हुने दिन रहेको छ। एकतर्फी प्रेम तपाईका लागि हानिकारक हुन सक्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने सम्बन्धमा स्पष्टता राख्नुहोस् र भावनाहरू खुलस्त रूपमा व्यक्त गर्नुहोस्। यात्रा सुखद तथा लाभदायक हुनेछ। कार्यक्षेत्रमा मन स्थिर राख्नुहोस् र निर्णय सोच सम्झेर लिनुहोस्। दैनिक आवश्यकताहरू पुरा नहुनाले वैवाहिक जीवनमा तनाव आउन सक्छ। विवाहितहरूलाई भने घरायसी समस्याहरू समाधान गर्न ध्यान दिनुहोस्। घरमा शान्ति कायम राख्न तपाईँ सक्षम हुनुहुनेछ, जसले गर्दा राम्रो वातावरण बनेर दिन राम्रो रहने देखिएको छ। मेष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ पहेँलो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
वृष राशि। वृष राशि हुने श्रोताहरू, आज तपाईको आत्मविश्वास उच्च रहेको दिन छ। तपाईको ऊर्जा स्तर पनि राम्रो हुनेछ, जसले गर्दा कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुने दिन देखिन्छ। चन्द्रमाको प्रभावले गर्दा धन अनावश्यक कुरामा खर्च हुन सक्छ। यदि बचत गर्न चाहनुहुन्छ भने जीवनसाथी वा अभिभावकसँग परामर्श गर्नु नै राम्रो होला। परिवारका सदस्यहरूको रमाइलो व्यवहारले घरमा खुसीको माहौल छाउने देखिन्छ। पुराना साथीहरूसँग भेटघाट गरेर सम्बन्धलाई अझ मजबुत बनाउन सक्नुहुने दिन देखिन्छ। जीवनसाथी तपाईसँग सधैँ मनमुटाव बिर्सेर पुनः प्रेमको अनुभूति गराउनेछन्। यदि परिवारका कुनै सदस्यले प्रेम सम्बन्धको विषयमा कुनै कुरो निकाले भने ती कुराहरूलाई सम्झेर बुझेर मात्र अगाडि बढाउन राम्रो हुने दिन रहेको छ। वृष राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ क्रिम कलर हो भने शुभ दिशा उत्तर रहेको छ।
ॐ नमः शिवाय।
मिथुन राशि। मिथुन राशि हुने श्रोताहरू, बेकारका चिन्तनले तपाईको ऊर्जाको दुरुपयोग हुन सक्छ। त्यसैले सोचाइलाई सकारात्मक दिशामा लगाउनु नै राम्रो होला। आज ग्रह नक्षत्रहरू तपाईको लागि अनुकूल छैनन्, त्यसैले धनलाई सुरक्षित राख्नुहोस्, अनावश्यक खर्च नगर्नुहोस् र कुनै ठुलो आर्थिक निर्णय नलिनुहोस्। परिवार र साथीहरूसँग रमाइलो समय बिताउने अवसर प्राप्त हुनेछ। पुराना सम्झनाहरू ताजा गर्न सक्नुहुने दिन देखिन्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि आज तपाईँ कसैसँग भेट्न सक्नुहुन्छ, जसले तपाईँको मनलाई गहिरोसँग छुनेछ। विवाहित जीवनमा सानो प्रयासले दिनलाई विशेष बनाउन सक्छ।
यदि किनमेलको योजना बनाउनु भएको छ भने आज राम्रो पहिरन खरिद गर्ने सम्भावना देखिन्छ। बच्चाहरूसँग समय बिताउँदा रमाइलो अनुभव हुने देखिएको छ। उनीहरूका सानो कुराहरूले तपाईलाई खुसी बनाउने दिन देखिन्छ। मिथुन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
कर्कट राशि। कर्कट राशि हुने श्रोताहरू, आज तपाईको सोच सकारात्मक राख्न आवश्यक दिन देखिन्छ, किनकि डर वा अनावश्यक चिन्ताले तपाईलाई निष्क्रिय बनाउन सक्छ। आत्मबल बढाउनुहोस् र परिस्थितिलाई आत्मविश्वासका साथ सामना गर्न सिक्नुहोस्। यदि धन सम्बन्धी कुनै मुद्दा अदालतमा विचाराधीन छ भने आज तपाईको पक्षमा फैसला आउने सम्भावना देखिन्छ, जसले आर्थिक लाभ दिलाउने सम्भावना छ। परिवारका सदस्यहरूलाई सहयोग गर्ने अवसर प्राप्त हुनेछ। उनीहरूलाई समय दिनुहोस्, जसले पारिवारिक सम्बन्धलाई अझ बलियो बनाउन सक्नेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि आज आफ्नो मनको कुरा व्यक्त गर्दा हल्कापन र उत्साहको अनुभूति हुनेछ। प्रेम जीवनमा मिठास छाउने दिन रहेको छ। तपाईले आज कुनै रचनात्मक कार्य गर्ने योजना बनाउनुहुनेछ, तर व्यस्तताका कारण त्यो पूरा नहुन सक्छ। समय व्यवस्थापनमा ध्यान दिनु नै राम्रो होला। जीवनसाथीसँग आजको दिन अन्य दिनहरूभन्दा राम्रो रहनेछ। सँगै समय बिताउनुहोस् र सम्झनाहरू सङ्कलन गर्नु नै राम्रो होला। आज तपाई घरका साना सदस्यहरूलाई पानीको महत्त्व र यसको बचतबारे ज्ञान दिन सक्नुहुने दिन देखिन्छ। कर्कट राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ छिर्के मिर्के बुट्टे हो भने शुभ दिशा उत्तर पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
सिंह राशि। सिंह राशि हुने श्रोताहरू, प्रकृतिले तपाईलाई तीव्र बुद्धि र आत्मविश्वास प्रदान गरेको दिन देखिन्छ। त्यसैले यसको भरपूर उपयोग गर्नुहोस् र कुनै पनि अवसरलाई चुक्न नदिनुहोस्। आज तपाईलाई थाहा हुनेछ कि बिना योजना खर्च गर्दा आर्थिक क्षति हुन सक्छ। व्यय नियन्त्रण गर्नुहोस् र भविष्यको लागि बचत गर्ने बानी बसाल्नु नै राम्रो होला। निकट व्यक्तिहरूसँग नकारात्मक वा उदास पार्ने विषयहरू उठाउनु राम्रो हुँदैन। सकारात्मक संवाद राख्नुहोस्, जसले सम्बन्धलाई अझ बलियो बनाओस्। अचानक कोही विशेष व्यक्तिसँग रोमान्टिक भेटघाट हुन सक्छ। प्रेमी वा जीवनसाथीसँग समय बिताउँदा सम्बन्ध नयाँ ऊर्जा आउने देखिएको छ। तपाई समाजमा रमाउने मानिस हुनुहुन्छ, तर कहिलेकाहीँ एक्लै बस्न पनि चाहनुहुन्छ। आज तपाईले आफ्ना लागि केही समय निकाल्न सक्नुहुनेछ, जसले आत्मशान्ति दिलाउने प्रबल सम्भावना देखिन्छ। आज जीवनसाथीसँग विवाह पूर्वको रमाइलो क्षणहरूको झल्को आउन सक्छ। प्रेमपूर्ण वातावरणमा समय मिल्नेछ, साथै उनीहरूले तपाईका लागि विशेष परिकार बनाउन सक्छन्, जसले तपाईको दिन सुखद बनाउने प्रबल सम्भावना देखिएको छ। सिंह राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ छिर्के मिर्के बुट्टे नै हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कन्या राशि। कन्या राशि हुने श्रोताहरू, आज तपाईमा धार्मिक भावना जागृत हुन सक्छ। कुनै तीर्थस्थलको यात्रा गर्ने वा कुनै गुरु वा साधुसँग दिव्य ज्ञान प्राप्त गर्ने सम्भावना देखिएको छ। आज तपाईलाई कुनै नजिकको साथीले सहयोगबाट आर्थिक फाइदा हुने सङ्केत देखिन्छ। विशेष गरी व्यापारमा संलग्न व्यक्तिहरूलाई राम्रो मुनाफा प्राप्त हुन सक्छ, जसले वित्तीय समस्याहरू हल गर्न मद्दत गर्ने दिन रहेको छ। परिवारका सदस्यहरूसँग सामाजिक गतिविधिमा भाग लिँदा खुसी र सन्तुष्टि प्राप्त हुने दिन रहेको छ। सामाजिक क्रियाकलापले सम्बन्धलाई अझ मजबुत बनाउनेछ। आज तपाईको मन एकदम प्रेममय रहनेछ। तपाईको पार्टनरसँग समय बिताउन चाहनुहुन्छ, जसले सम्बन्धलाई अझ रोमान्टिक बनाउनेछ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने प्रेम सम्बन्धमा गहिरो आत्मीयता महसुस हुने देखिन्छ। तपाई आफैलाई समय दिन रुचाउनुहुन्छ र आज तपाईलाई प्रशस्त खाली समय प्राप्त हुन सक्छ। यस समयमा खेलकुद वा जिम जाने योजना बनाउन सक्नुहुन्छ, जसले तपाईलाई ऊर्जावान बनाउने दिन रहेको छ। आज वैवाहिक जीवनमा विशेष क्षणहरू आउन सक्छन्। जीवनसाथीसँग केही यादगार पलहरू बित्नेछन्। साथै घरको कुनै सदस्य प्रेम सम्बन्धसँग सम्बन्धित समस्या लिएर तपाईको सल्लाह खोज्न आउन सक्छ, जसमा तपाईले सही सुझाव दिनुपर्ने हुन सक्ने दिन रहेको छ। कन्या राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 9, शुभ रङ हल्का रातो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
तुला राशि। तुला राशि हुने श्रोताहरू, आज आफ्नो स्वास्थ्यको बारेमा धेरै चिन्ता नगर्नुहोस्। यदि तपाईँ अस्वस्थ महसुस गरिरहनु भएको छ भने ध्यान भुलाउन मनोरञ्जनात्मक वा सृजनात्मक कार्यहरूमा ध्यान दिनुहोस्। बढी कुरा गर्दा समस्या झन बढ्न सक्ने प्रबल सम्भावना देखिन्छ। चन्द्र ग्रहको प्रभावका कारण आज अनावश्यक खर्च हुन सक्छ। यदि तपाईँले आर्थिक स्थायित्व कायम राख्न चाहनुहुन्छ भने जीवनसाथी वा अभिभावकसँग आर्थिक व्यवस्थापनबारे छलफल गर्नु राम्रो हुने दिन रहेको छ। आजको दिन परिवारसँग शान्तिपूर्ण र सुखद बित्नेछ, तर यदि कोही तपाईँलाई आफ्ना समस्याहरू लिएर आउँछन् भने तिनलाई हदभन्दा बढी महत्त्व नदिनुहोस् ताकि तपाईँको मानसिक शान्ति कायम रहोस्। अहिलेसम्म यदि तपाईँको प्रेम सम्बन्ध कुनै आशंका वा शङ्का थियो भने त्यसलाई खुलेर छलफल गर्ने समय आएको छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने बेकारको आशंकाले सम्बन्धलाई बिगार्न सक्छ, त्यसैले राम्रोसँग संवाद गर्नु नै राम्रो होला। आज तपाईँलाई एक्लै बस्न मन लाग्न सक्छ, तर यदि तपाईँको मनमा कुनै समस्या छ भने एक्लै बस्नुभन्दा अनुभवी व्यक्तिसँग सल्लाह गर्नु उचित होला। आज परिवारको कारणले वैवाहिक सम्बन्धमा केही तनाव आउन सक्छ, तर तपाईँ र तपाईँको जीवनसाथीले बुद्धिमत्तापूर्वक समस्या समाधान गर्न सक्नुहुन्छ। यदि सम्भव छ भने आज एक क्यान्डल लाइट डिनर प्लान गर्नुहोस्, जसले तपाईँलाई साप्ताहिक थकानबाट मुक्त हुन मद्दत गर्ने दिन रहेको छ। तुला राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 5, शुभ रङ गुलाबी हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
वृश्चिक राशि। वृश्चिक राशि हुने श्रोताहरू, आज मानसिक शान्ति कायम राख्नु महत्त्वपूर्ण छ। आफूलाई अनावश्यक तनाव नदिनुहोस्। जीवनशैलीमा सन्तुलन ल्याएर शारीरिक र मानसिक स्वास्थ्यलाई सुधार गर्न सक्नुहुन्छ। रातको समयमा धन लाभको राम्रो सम्भावना देखिन्छ। यदि तपाईँले कसैलाई ऋण दिएको थियो भने आज त्यो पैसा फिर्ता आउन सक्ने प्रबल सम्भावना देखिन्छ, जसले तपाईँको आर्थिक स्थितिमा सुधार गर्न मद्दत गर्ने दिन रहेको छ। माता पिताको स्वास्थ्यप्रति विशेष ध्यान दिनुहोस्। कुनै स्वास्थ्य सम्बन्धी समस्या देखिएमा तुरन्तै अनावश्यक कदम चाल्नुहोस्। परिवारभित्र सन्तुलन बनाइराख्न तपाईँको धैर्य आवश्यक रहेको दिन छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि तपाईँको प्रियजनको स्वास्थ्य कमजोर हुनाले प्रेम सम्बन्धमा केही समयको लागि दूरी महसुस हुन सक्छ। यो समय उनीहरूको ख्याल राख्न केन्द्रित हुनु राम्रो हुने दिन रहेको छ। आज तपाईँलाई एकान्तमा समय बिताउने मन लाग्न सक्छ। केही समय एक्लै रहेर आत्मचिन्तन गर्नु लाभदायक हुन सक्छ, तर अत्यधिक सोच विचारले मानसिक तनाव नबढाओस्। छिमेकी वा अन्य व्यक्तिहरूले फैलाएका अफवाह र झुटो कुराले तपाईँको वैवाहिक सम्बन्धमा समस्या ल्याउन सक्ने देखिएको छ। त्यसैले कुनै कुरा सुन्दा वा प्रतिक्रिया दिँदा पहिले सत्यता जाँच गरेर मात्र प्रतिक्रिया जनाउन सुझाव दिइन्छ। वृश्चिक राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 6, शुभ रङ हरियो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
धनु राशि। धनु राशि हुने श्रोताहरू, आज तपाईँलाई आफ्नो शारीरिक तन्दुरुस्ती सुधार्ने अवसर मिल्नेछ। स्वास्थ्यप्रति सचेत रहनुहोस्। विशेष गरी चिसो पानीको सेवन गर्दा ध्यान दिनुहोला। पहिले गरिएको कुनै लगानीबाट आज फाइदा हुन सक्छ, जसले तपाईँको आर्थिक स्थिति मजबुत बनाउन सहयोग गर्नेछ। नयाँ लगानी गर्ने सोच भए राम्रोसँग अनुसन्धान गरेर मात्र निर्णय लिनुहोस्। परिवारमा कुनै टाढाको नातेदारबाट आएको सुखद समाचारले तपाईँलाई खुसी बनाउनेछ। पारिवारिक सम्बन्ध अझ मजबुत बन्ने देखिएको छ। आज प्रेम जीवनमा मिठास रहनेछ। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने आजको दिन विशेष अनुभूति दिलाउनेछ। वैवाहिक जीवन पनि सुखद रहने सम्भावना देखिएको छ। आज तपाईँलाई आफ्नै लागि पर्याप्त समय मिल्ने देखिएको छ। यदि तपाईँ एकान्तप्रिय हुनुहुन्छ भने यो समय आत्मचिन्तन र विश्रामका लागि उपयुक्त हुनेछ। जीवनसाथीसँग समय बिताउने राम्रो मौका मिल्नेछ। एक अर्काको साथमा रमाइलो समय बिताउनुहोस्, जसले सम्बन्ध अझै मजबुत हुने देखिएको छ। धनु राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ हल्का निलो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मकर राशि। मकर राशि हुने श्रोताहरू, मानसिक शान्ति आज कुनै दान पुण्य वा आध्यात्मिक कार्यमा संलग्न हुनु उपयुक्त हुनेछ। यसले तपाईँलाई मानसिक सन्तुलन र आन्तरिक शान्ति प्रदान गर्ने देखिएको छ।
यदि तपाईँ कसैसँग उधारो लिएको पैसा फिर्ता लिन चाहनुहुन्छ भने आज बिना केही भन्नै नपाइकन रकम फिर्ता आउन सक्ने प्रबल सम्भावना देखिन्छ। आर्थिक दृष्टिकोणले आजको दिन सकारात्मक रहनेछ। गल्तीमा पछुताउने वा ग्लानि महसुस गर्ने सट्टा तिनबाट पाठ सिक्नुहोस्। परिवारमा आज सामान्य हलचल रहन सक्छ, तर धैर्य राख्दा सबै कुरा सहज हुने देखिएको छ। तपाईको प्रियजनको मनस्थिति राम्रो नहुन सक्छ। प्रेम जीवनमा हुने व्यक्तिहरूका लागि भने त्यसैले हरेक कुरा सोच सम्झेर गर्नुहोस्। अनावश्यक बहस वा तनाव बढ्ने कार्य नगर्नुहोस्। आजको दिन आफ्नो व्यक्तित्व विकास गर्न ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। आफूलाई राम्रो देखाउने वा प्रस्तुत गर्ने तरिकामा सुधार ल्याउन सक्नुहुने दिन रहेको छ। आजको दिन तपाईको जीवनसाथीबाट धेरै सहयोग प्राप्त नहुन सक्छ। कठिन परिस्थितिहरू आफैले सम्हाल्नुपर्ने हुन सक्छ, तर धैर्य राख्नुहोस्, अब ठिक हुने दिन रहेको छ। आज कुनै अनुभवी वा ज्ञानी पुरुषसँग भेट हुने सम्भावना छ, जसले तपाईलाई जीवनमा धेरै समस्याहरूको समाधान दिन सक्छ। मकर राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो हो भने शुभ दिशा दक्षिण रहेको छ।
ॐ नमः शिवाय।
कुम्भ राशि। कुम्भ राशि हुने श्रोताहरू, आज तपाईको व्यक्तित्व एक सुगन्धित जस्तो हुने देखिएको छ। यसले तपाईलाई सबैको ध्यान आकर्षित गर्नेछ। तपाईको आत्मविश्वास र आकर्षणले नयाँ अवसरहरू ल्याउन सक्छ। कोही ठुलो योजना वा विचारले तपाईको ध्यान आकर्षित गर्न सक्छ। यसका लागि केही जाँच पडताल गर्नु नै आवश्यक रहेको छ। लगानी गर्ने विचार गर्नु अघि सबै पक्षहरूको मूल्याङ्कन गर्नु महत्त्वपूर्ण हुने दिन रहेको छ। आज विवाहका लागि राम्रो समय छ। यदि तपाईँ प्रेममा हुनुहुन्छ भने तपाईलाई रोमाञ्चको पुनः अनुभव हुने दिन रहेको छ। आज व्यस्त दिनचर्या बावजुद पनि तपाईलाई आफ्ना प्रियजनहरूसँग केही रमाइलो गर्नका लागि समय मिल्नेछ। यसले तपाईको मानसिक शान्ति र पारिवारिक सम्बन्धलाई बलियो बनाउने दिन रहेको छ। यदि तपाईँ लामो समयदेखि वैवाहिक जीवनमा असन्तुष्ट हुनुहुन्छ भने आजको दिन तपाईलाई सुधार र आनन्दको अनुभव हुन सक्छ। आज तपाईलाई कुनै पुराना साथीहरूको फोन कल प्राप्त हुन सक्छ, जसले पुराना यादहरू ताजा दिलाउनेछ र तपाईलाई अतीतमा फर्काउन सक्ने प्रबल सम्भावना देखिएको छ। आज कुम्भ राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 8, शुभ रङ सेतो हो भने शुभ दिशा पश्चिम रहेको छ।
ॐ नमः शिवाय।
मीन राशि। मीन राशि हुने श्रोताहरू, तपाईको दानशील व्यवहार आज तपाईका लागि लुकेका आशीर्वादहरूको रूपमा सिद्ध हुनेछ, जसले तपाईलाई नकारात्मकता जस्तो कि शङ्का, लोभ र आसक्तिबाट जोगाउनेछ। आय वृद्धिका स्रोतहरू खोल्दै सुरक्षित आर्थिक योजनामा लगानी गर्दा तपाईलाई फाइदा हुने दिन रहेको छ। तपाईको साहस आज प्रेम प्राप्त गर्न सफल हुनेछ। यदि तपाईँ आफ्नो भावना खुलेर व्यक्त गर्नुहुन्छ भने यो तपाईको सम्बन्धलाई मजबुत बनाउनेछ। कुनै टाढाका आफन्तबाट प्राप्त भएको राम्रो खबरले तपाईको परिवारमा खुसी ल्याउनेछ। यो समय सबैका लागि उत्साहजनक हुने दिन रहेको छ। आज तपाईको जीवनसाथी बिना केही नबताइकन विशेष काम गर्न सक्छन्, जुन सधैँ तपाईको हृदयमा रहिरहनेछ। यदि तपाईले आजको कामलाई भोलि थप्ने प्रयास गर्नुभयो भने त्यसको नकारात्मक परिणाम तपाईलाई भोग्नुपर्ने हुन सक्ने दिन रहेको छ। मीन राशि हुने श्रोताहरूका लागि शुभ अङ्क 3, शुभ रङ हल्का रातो हो भने शुभ दिशा दक्षिण रहेको छ। हस्त आदरणीय श्रोताहरू, आजको दैनिक राशिफल यहीँ सकिन्छ। पुनः भोलि अर्को दैनिक राशिफल लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।